खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं लक्षित खसी बोका बिक्री बन्द गरेसँगै बजारमा जिउँदो खसीको मूल्य आकाशिएको छ। काठमाडौँको थापाथली स्थित खाद्य लिमिटेडले गत सोमबारदेखि सहुलियतमा खसी बोका बिक्री सुरु गरेकोमा शुक्रबारबाट बिक्री बन्द गरेको थियो। खाद्यले 550मा जिउँदो खसी दिँदै आएकोमा शुक्रबारबाट बन्द भएसँगै उपत्यकामा खसी बोकाको मूल्य आकाशिएको हो। केही दिन अघिसम्म 650 हाराहारीमा बिक्री भइरहेको खसी बोका अहिले बजारमा 850 सम्म पुगेको छ। तर विडम्बना, यसको अनुगमनका लागि कुनै सरकारी निकाय पुगेका छैनन्। शनिबार काठमाडौँको भ्रिकुटी मण्डप स्थित खसी बजारमा जिउँदो खसी 850 सम्म प्रति किलोमा बिक्री भयो।
बेच्ने दाम अहिले त बजार रेट अब हाम्रो खसी बजारमा रेट 30-40 चलेको छ होइन। अब यसमा आयो भने 20 रुपियाँ अब यसो फाइदा खाएर बेच्छु, 850 समथिङमा बेच्छौँ।
भनेको 850 रुपियाँ किलोमा बेच्नुहुन्छ।
हजुर हजुर।
खाद्यको सहुलियत दरको खसी बिक्री बन्द भएपछि बजारमा शुक्रबार नै 750 भन्दा बढी मूल्यमा खसी किनबेच भएको थियो। व्यापारीका अनुसार खाद्यले बजार माग अनुसार खसी पुर्याउन नसक्दा बजारमा मूल्य बिग्रिएको हो। व्यापारीले खसीको मूल्यमा केही मुनाफा राखेर नै बेच्ने भन्दै बजार मूल्यभन्दा खसीको मूल्य बढी पर्न गएको बताउँछन्।
खाद्यले सबै बिगार्दियो।
कसरी बिगार्नु?
अगाडि 550 भन्यो लटमा झार्दै, अहिले जनतालाई खान दिएको छैन खसीको मासु। हेर्नुहोस् बजारमा खसीको मासु अब यहाँ बजारमा तपाईँको 830-40 छ अहिले।
किन खान दिएको छैन?
कसरी बेच्ने हामीलाई? अब गाउँबाट लिएर आउँदा दुई चार पैसा फाइदा चाहियो, अनि त्यही भएर हामीले अब यसरी गरेर खाद्यले एक्कासी बढ्यो, खाद्यले दिन सकेन। आजदेखि हो कि हिजोदेखि खाद्य नै बन्द भयो तपाईँको। अब त्यही हिसाबले अब मार्का परे हिसाबले यसरी नै अब डराउँदै बेच्दै जानु पर्यो।
यता बजार पुगेका ग्राहकका अनुसार समेत बजारमा खसी बोकाको मूल्य अघिल्लो वर्षको तुलनामा यस वर्ष निकै महँगो भएको छ। ग्राहकका अनुसार अहिले बजारमा जिउँदो खसीको मासुमा प्रति किलो नै 100 देखि 150 सम्म महँगो परेको हो।
धेरै महँगो यसपालि यो कोरोनाले गर्दा धेरै महँगो छ। काहीँ खसी बोकै छैन अनि
कति फरक रहेछ?
धेरै फरक छ, 100-150 रुपियाँ फरक छ।
खसी बोका मात्र होइन, यसपटक बजारमा कुखुराको मासुको मूल्य समेत महँगिएको छ। बजारमा ब्रोइलर कुखुराको मासु सस्तो भए पनि लोकल कुखुराको मूल्य भने वृद्धि भएको हो।
खाद्यमा सिद्धियो अरे, छैन भन्छ। उहाँ सिद्धियो, यहाँ चाहिँ अब मन लागि भयो।
कसरी चाहिँ मन लाग्ने अब?
अब त यी अब यो यत्रो कुखुरा यहाँ को यो 700 लौ, हेर्नु त यहाँ सानो यत्रो कुखुरा।
यस वर्ष च्याङ्रा बिक्री नगरेको खाद्यले मकवानपुर र दाङबाट 1510 खसी बोका ल्याई उपत्यकामा बिक्री गरेको थियो। स्टोक खसी सकिएसँगै खाद्यले शुक्रबारबाटै बिक्री काउन्टर बन्द गरेसँगै बजारमा जिउँदो खसीको मूल्य बढेको छ, जसमा सरकारी निकायबाट अनुगमन हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ।